दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
सिक्किमको रोडाथाङ अनि रङ्पू रोडको माझमा स्थित रोडाथाङ रेसी नजिकै आज रोडमाथिबाट झरेको एउटा ठूलो ढुङ्गाले एउटा वाहनलाई क्षतिग्रस्त बनाएको छ भने उक्त वाहनमा सवार दुईजनाको दुर्घटनास्थलमा नै मृत्यु भएको छ। मृतकहरूमा गाडीका मालिक एवं चालक कुमार गुरुङ अनि 5 वर्षीय बालिका श्रीजता तामाङ बताइएको छ भने अन्य दुई बालिकाहरू 7 वर्षीय बिसानी राई अनि 10 वर्षीय स्नेहा दर्जीलाई गम्भीर घाइते अवस्थामा रोडाथाङ सोसियल वेलफेयर एसोसिएसनका एन्टी शेर्पा अनि टोलीको सहयोगमा सिन्ताम हस्पिटल पुर्याइएको जान्नमा आएको छ। दार्जिलिङ पहाडले अब पहिलो कोभिड-19 अस्पताल पाएको छ। टिस्टा अनि रङ्गीतको दोभानमा स्थित टुरिस्ट गेस्ट हाउसलाई कोभिड-19 अस्पतालको रूपमा विकसित गरी त्रिवेणी अस्पतालको नाम दिइएको छ भने आज जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट यस अस्पतालको विधिवत उद्घाटन गरियो। आरम्भमा यसलाई सारी लेभल 1 अनि लेभल 2 को रूपमा सुरु गरिएको छ। तथापि अस्पतालमा लेभल 3 अनि लेभल 4 को पूर्वाधार अनि मसिनहरू पनि जडान भइसकेको छ। अब यस सम्बन्धी नोटिफिकेसन जारी भएपछि उक्त सुविधा पनि उपलब्ध हुनेछ। आज उद्घाटन कार्यक्रममा मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ, दार्जिलिङ राज्यसभा सांसद शान्ता छेत्री, जीटीए प्रधान सचिव सुरेन्द्र गुप्त विशेष रूपले उपस्थित रहेका थिए। यसरी नै उपस्थित हुनेहरूमा दार्जिलिङ जिल्लापाल एस पुनमबलम, एसपी अमरनाथ, कालेबुङ जिल्लापाल R Bimala, SP Harikrishna Pai, Kalimpong deputy CMOH, Triveni अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर अन्कन सिमलन दिनन्दी, खरसाङका विधायक डाक्टर रोहित शर्मा, जीटीए सिलगढी हेल्प डेस्क प्रभारी बिन्नी शर्मा, कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधान, टीएमसी कालेबुङ संयोजक सुमन गुरुङ, मोर्चा नेता रुदेन सादा लेप्चा, नगरपालिका वार्ड पार्षद पार्षदिका गण लगायत अन्यान्य उपस्थित रहेका थिए। उल्लेख्य छ, अस्पतालमा सुरुमा 3 जना डाक्टरहरू, 6 जना नर्सहरू लगायत अन्य स्वास्थ्य कर्मीहरू, वार्ड एटेन्डेन्टहरू रहेका छन् भने अब पहाडका कुनै पनि कोभिड सम्बन्धी बिरामीलाई यहाँ स्वास्थ्य सुविधा उपलब्ध हुनेछ। चेयरम्यान अनित थापाले जीटीएले छोटो समयमा ठूलो उपलब्धिको रूपमा त्रिवेणी अस्पताल ल्याउन सक्षम बनेको बताएका छन्। अब यस अस्पतालको कारण पहाडवासी कोभिडका संक्रमितहरूले आफ्नो घर आँगनमा नै चिकित्सा सुविधा पाउने भएको तिनले बताए। यद्यपि कतिपय कमी कमजोरीहरू भएको छ भने त्यसलाई सुधार गरेर लैजाने बताउँदै तर यस्ता कमी कमजोरीलाई नै बढी हाइलाइट नगरेर यो जुन उपलब्धि पहाडले पाएको छ यसबारे पनि फोकस गर्नुपर्ने मानिसहरूलाई अपिल गरेका छन्। आज स्वर्गीय सुभाष घिसिङको 85औं जन्म जयन्तीको अवसरमा उनले नै निर्माण गरेको यस त्रिवेणी टुरिस्ट गेस्ट हाउसलाई अस्पतालको रूपमा उद्घाटन गर्नु पाएको विषयलाई उनले संयोग बताउँदै स्वर्गीय सुभाष घिसिङको देनले यो भव्य भवन पाएको तर धेरै वर्षदेखि बेस्याहार भएर बसेको यस भवनलाई अब अस्पतालको रूपमा जनतालाई सुपुर्द गर्न पाउँदा सुखद अनुभूति भएको पनि जीटीए चेयरम्यानले बताएका छन्। जीटीए प्रधान सचिव सुरेन्द्र गुप्तले आफ्नो सम्बोधनमा नोटिफिकेसनको आधारमा अहिलेलाई यो अस्पताल सारी लेभल 2 सम्मको उपचार हुने बताए। यद्यपि अस्पतालमा लेभल 3 अनि लेभल 4 को पनि पूर्वाधार र मसिनहरू आइसकेको जानकारी गराउँदै अब अघिल्लो नोटिफिकेसन आएपछि यस स्तरमा पनि उपचार हुने जानकारी गराएका छन्। उल्लेख्य छ, यस नयाँ अस्पतालमा टिस्टा भेगका जम्मा 47 जना युवाहरूले रोजगार पाएका छन्, जसमा hospital attendant, security guard, sanitizer attendant, data operator, plumber आदि सामेल छन्।
हामीले कोभिडमा लडाइँ गर्दा काहीँ केही पनि हामीले नछोडी हाम्रो प्रयास गरेर यो पनि यसमा हाइजिन, यसमा डक्टर ट्रिटमेन्ट, नर्सिङ ट्रिटमेन्ट एकदमै राम्रो भएको हुनुपर्छ। मेन चाहिँ अब हेर्नुहोस्, कोभिडको दबाई निक्लेको छैन, यसमा हस्पिटालिटी हो। तपाईँले बिमारीलाई कसरी ट्रिट गर्नुहुन्छ त्यसमा निर्भर पर्छ। यो तपाईँले आएको बिमारीलाई कसरी व्यवहार गर्नु त्यसमा निर्भर गर्छ। हुनु त हाम्रो डक्टर नर्सिङ टिमले जुन प्रकारले दिनरात खटिरहेको छ, उहाँहरूको एनर्जी कहाँबाट आएको म थाहा पाउँदिनँ। उहाँहरू अहिले आफ्नो ज्यानलाई जोखिममा राखेर काम गर्नुहुँदैछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको अझै पनि हामीलाई खाँचो छ, तपाईँहरूले पनि जुन प्रकारले आफ्नो परिवार आफ्नो सबै कुरो छोडेर लागिराख्नु भएको छ, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यस्तै एनर्जीको खाँचो छ। र जति पनि यहाँनिर डक्टर नर्सहरू बस्छ उहाँहरूलाई पनि कुनै कुरोको पनि फेसिलिटी कम्ती हुँदैन। हेर्नुहोस्, उहाँहरूलाई पनि सोच्नुभन्दा अगाडि उहाँहरूले पाएको हुनुपर्छ। उहाँहरूलाई पनि टाइममा खाना, टाइम सबै कुरो टाइममा हुनुपर्छ। हेर्नुहोस्, उहाँहरू नै वरियो, उहाँहरू चाहिँ हेर्नुहोस् आर्मी हो हाम्रो लागि। आज आर्मी चिफ भने उहाँहरू हो र उहाँहरूको पनि फेसिलिटीमा हामीले याद गर्नुपर्छ। र यो अन्तमा म जुन यो कोभिड हस्पिटल बन्यो, यहाँबाट जसले गर्छ उसलाई धन्यवाद दिनैपर्छ। र हाम्रो बङ्गालका मुख्यमन्त्री म्याडम ममता ब्यानर्जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जिटिए वासीको लागि हाम्रो प्रयास हो भने उहाँको ब्लेसिङ हो। हेर्नुहोस्, उहाँको ब्लेसिङ हाम्रो प्रयास, हाम्रो टिमको प्रयासले बनिएको हो। र जिटिए वासीको पक्षबाट म उहाँलाई मुरी मुरी धन्यवाद दिँदै, अनि यो जिटिएको लागि यो जुन हस्पिटल बन्यो एउटा एसेट हो र एसेटलाई सबैले मिलेर यो हाम्रो घर हो भनेर जस्तो स्याहारेर अगाडि लैजाउँ। अनि टिस्टावासीलाई पनि म जुन तपाईँहरूले आजसम्म यो काममा कोअपरेट गरिदिनु भयो र भोलिको दिनमा पनि तपाईँहरूको कोअपरेसनको जरुरत छ र तपाईँहरूको पनि तपाईँहरूको इस्यु मैले सामने भनेर भनेको छु, एउटा पोस्ट क्रिएट गरेर यो म्यानेजमेन्ट र लोकल बिचमा एउटा पोस्ट क्रिएट गरेर काम गर्ने एउटा मान्छे बनाउनुपर्छ मैले सामने भनिसकेको छु। र कुनै ठाउँमा पनि हामीले चुक खानु हुँदैन र हामीले योपालि सबै मिल्यो भने के हुन्छ भनेर हामीले देखाइसकेको छौँ र आगामी दिनमा पनि सबै हामी मिलेर काम गर्ने तपाईँहरूलाई आह्वान गर्दै मेरो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुवास घिसिङ्गको आज 85औं जन्मदिनमा जीएनडब्लुओद्वारा श्रद्धाञ्जली अर्पण गर्दै दार्जिलिङ नगरपालिकामा मास्क अनि ह्यान्ड ग्लोभ वितरण गरेको जानकारी जेएनडब्लुओका अध्यक्ष वसुन्धरा प्रधानले दिएका छन्।
जुन आप्पाले माटोको के मूल्य सिकाएर देखाएर जानुभएको छ, जुन हाम्रो चिनारी के हो त्यो भ्यालु बुझाएर जानुभएको छ। किनभने पहिलाको दशकमा के हो चिनारी, के हो माटो भन्ने अनभिज्ञ थियौँ हामी। पत्ती टिप्थ्यौँ, एक रोज खान्थ्यौँ, त्यति भए हामीलाई पेट भरेपछि हामीलाई केही त्यस्तो सोचाइ नै आएको थिएन। तर जब आप्पाले हामीलाई गोर्खा जातिलाई आँखा देखाइदिनु भयो, बाटो देखाइदिनु भयो र हामीलाई बुझ्ने क्षमता दिनुभयो कि माटो के हो, गोर्खाहरूको चिनारी के हो भनेर चाहिँ त्यो बुझाउनु भयो। र अहिलेसम्म आप्पा हामीमाझ नरहे तापनि उहाँको मार्गदर्शनलाई नै हामी अनुसार गर्दै उहाँको मार्गदर्शनलाई नै पछ्याउँदै हामी अगाडि बढिरहेको छौँ। र आज आप्पाको जन्मदिनको शुभलक्ष्यमा हामीले कतिवटा सोसियल कामहरू गरेर गयौँ, जस्तै जनचेतनाले हस्पिटल र के अरे हस्पिटल र यहाँनिर थानामा जुन कोभिड-19मा फ्रन्ट फेसमा आएर उहाँहरूले जुन भूमिका उठाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरू त्यहाँनिर जानुभयो। हामी म्युनिसिपालिटीमा गएर हाम्रा युथहरूले म्युनिसिपालिटीमा मास्क र ग्लोभ्स एचएसडब्लुहरूलाई वितरण गरिदिनु भयो। त्यसरी नै हामी जेएनडब्लु गएर म्युनिसिपालिटीका अग्रिम पङ्क्तिमा जुनले कोभिड-19मा पहाडलाई कसरी सुरक्षित गर्ने हेतुले उहाँहरूले जुन कार्य गरेर गयो त्यसको निम्ति हामी जेएनडब्लुले आन्तरिक हृदयबाट हाम्रो पार्टीले हाम्रो अध्यक्ष मोहन घिसिङले भन्नुभएको थियो कि उहाँहरूलाई हामीले धन्यवाद दिन गयौँ। अनि त्यसरी नै हामी अब के अरे फायर ब्रिगेडमा पनि हामी जानेछौँ। त्यहाँ पनि फायर ब्रिगेडका दाजुभाइहरूले पनि कोभिड-19मा जुन अब अग्रिम पङ्क्तिमा आएर जुन उहाँहरूले जुन भूमिका निभाउनु भएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक समष्टिले सोमबार समष्टि पार्टी कार्यालयमा गोर्खाल्याण्ड राज्य गठन आन्दोलनका प्रणेता स्वर्गीय सुवास घिसिङ्गको 84औं जन्म जयन्ती पालन गर्यो। समष्टि अध्यक्ष एमके पाखरिन अनि मिरिक टाउन गोरायुमो प्रमुख विधान राईको अगुवाईमा कार्यकर्ताहरूले स्वर्गीय घिसिङको तस्बिरमा दीप प्रज्वलन अनि पुष्पार्पण गर्दै श्रद्धाञ्जली चढाउँदै जन्मदिन मनाए। स्वर्गीय सुवास घिसिङ भारतीय गोर्खाहरूको चेतक हुन्। भारतवर्ष जस्तो विशाल देश अनि पश्चिम बंगाल जस्तो कठोर राज्यमा गोर्खाहरूको राजनैतिक परिचय संकटको प्रश्न उठाउँदै गोर्खाल्याण्ड राज्य गठनको मागमा आन्दोलन सुरु गरेका थिए भन्दै स्वर्गीय घिसिङको नाम स्मरण गर्नु मात्रले पनि जाति, माटो र अस्तित्वलाई भुल्न दिँदैन भनी समष्टि अध्यक्ष एमके पाखरिनले बताएका छन्।
सिक्किमको ग्रामीण क्षेत्रमा पर्यटन उद्योगलाई अझ विकास गरेर ग्रामीण जनजीवनको आर्थिक अवस्थालाई माथि उठाउने उद्देश्यले पहिलेदेखि नै ग्रामीण पर्यटनको क्षेत्रमा काम गर्दै आएका केही सचेत युवाहरूले Sikkim Rural Tourism and Homestay Cooperative Society गठन गरेका छन्। 4 दिन अघि मात्र राज्य सरकारको सहकारिता विभागले सिक्किम कोअपरेटिभ सोसाइटी एक्ट 1978 अन्तर्गत पञ्जीकरण प्रमाणपत्र प्रदान गरेको यस सहकारी समितिका सदस्यहरूले आज एउटा पत्रकार सम्मेलन आयोजना गरेर यो समिति अस्तित्वमा आएको आधिकारिक रूपमा घोषणा गरेका छन्। यस सहकारी समिति गठन गर्नुको मुख्य उद्देश्य सामाजिक कल्याण र मानव संसाधन विकास मार्फत समग्रमा ग्रामीण पर्यटन र ग्रामीण जनजीवनको विकास गर्नु रहेको समितिका अध्यक्ष रबिन बस्नेतले बताएका छन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, विशेष कुरा चाहिँ हामीले यो सङ्गठन जुन चाहिँ खोलेको छौँ त्यो चाहिँ हामीले व्यक्तित्व कुरा मात्रै नलिएर चाहिँ एउटा संस्थागत दृष्टिकोणमा हामीले काम गर्नुको लागि चाहिँ यो संस्था खोलेका हौँ। र यसमा विशेष कुरा के छ भन्दाखेरि हामीले एउटा सामाजिक कल्याण जुन चाहिँ वेलबिङ अफ the state र अर्को चाहिँ मानव संसाधन ह्युमन रिसोर्स डेभलपमेन्ट, यो दुईटा कुरालाई मात्रै लिएर चाहिँ हामीले यो सङ्गठन खोलेको छौँ। र विशेष गरी हाम्रो मैले अघि भनेको जस्तै जुन चाहिँ भारतमै हेर्नुभयो भने जबसम्म हाम्रो ग्रामीण क्षेत्रहरू उठेर जाँदैन तबसम्म हाम्रो राज्य, हाम्रो देश उठेर जाँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले ग्रामीण क्षेत्रलाई अलिकति बढावा दिएर अलिकति उठाउनु, उहाँहरूको आर्थिक स्थिति, मानसिक विकासलाई अलिक उठाउनुको लागि चाहिँ हामीले यो सङ्गठन सुरु गरेका हौँ र त्यही दिशामा हामीले काम। अहिले चाहिँ हाम्रो एउटा कोअपरेटिभ हुनाले गर्दाखेरि 11 जना चाहिँ हाम्रो एउटा एक्जिक्युटिभ मेम्बर्स छ र अहिले हालैमा चाहिँ हामीले ओभर 100 मेम्बरसिप ड्राइभ चाहिँ अलरेडी हाम्रो हात परिसकेको छ विदिन the last 3-4 डेजभित्रमा है। अन्त आउँदो दिनमा चाहिँ एकदमै आशा छ कि हामीसँग हजारौँ मेम्बर्स हुने हाम्रो एउटा उद्देश्य चाहिँ त्यसरी छ र सायद त्यो हुन्छ पनि होला, किनभने यो एउटा आशा हामीले राखेको।
दार्जिलिङ महकुमा हिल तृणमूल कंग्रेसले आज पार्टीको प्रचार र पार्टी विस्तार सम्बन्धी एउटा महत्त्वपूर्ण बैठक सम्पन्न गर्यो। उक्त विषयमा हिल तृणमूल कंग्रेस नेता राजेन मुखियाले पत्रकार सम्मेलन मार्फत यसरी जानकारी दिएका छन्।
फिलहाल चाहिँ उहाँहरूसँग अब एलायन्स पार्टनर भए तापनि फिलहाल चाहिँ त्यो लाइनमा हामीले बात गरेका छैनौँ। अहिले चाहिँ वर्तमान चाहिँ यो कोभिड-19ले गर्दा त्यसमै सबै अब चेयरम्यान पनि त्यसमा व्यस्त हुनुहुन्छ, अब हामी पनि अब त्यसमा लागि परेको छौँ। र आज तपाईँहरूसँग के भन्न चाहन्छु भने जुन प्रकारको यो कोभिडले यस्तो आयो, अब हाम्रो यहाँको जति पनि भाइ बहिनीहरू विदेश गएका थिए, कोही अन्य स्टेटमा गएका थियो, त्यो भाइ बहिनीहरू त्यहाँनिर नराम्रो अवस्था भएर तलबहरू नहुँदा घर आउनु बाध्य हुनु पर्यो होइन। आइसकेपछि धेरै मात्रामा अब हाम्रो बेरोजगारहरू, अब उसको हातमा सिप छ तर यहाँ अब बेरोजगार भएर बस्नु पर्दैछ। यस विषय लिएर चाहिँ हाम्रो राज्य सरकारले पनि सोच्नुपर्छ अनि जिटिएले पनि सोचिदियोस् भन्ने कुरा म चाहन्छु। जुन जसको हातमा सिप छ उनीहरूले केही गर्न सकोस्, यहाँ आफ्नो खुट्टामा उभिएर आफ्नो केही कामहरू गर्न सकोस्, उद्योग धन्दा लाउन सकोस्। अनि ब्याङ्कहरूले पनि जुन चाहिँ केन्द्रीय सरकारले 20 लाख करोड दिन्छु भनेर जुन चाहिँ भनेको छ, त्यो घोषणा अनुसार चाहिँ ब्याङ्कहरूले पनि लोन दियोस्। लोन दिएर त्यो भाइ बहिनीले यहाँ उद्योग धन्दा जे जस्तो हातमा सिप छ त्यो अनुसार चाहिँ गर्न सकोस् भन्नु म चाहन्छु। नभए भने चाहिँ यो ब्याङ्कले लोन दिएन भने फेरि सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ यो स्किम आइवास जस्तो मात्रै हुन्छ। र त्यसले गर्दा म चाहन्छु हातमा सिप छ, अहिले धेरै बेकारी भइरहेछ। अब हाम्रो ड्राइभर भाइहरू जो चाहिँ अब यो गाडी लिएर दौडिन्थ्यो, यत्रो 3 महिनादेखि बन्द भइरहेछ। अब त्यो ड्राइभरहरूलाई केही सरकार, राज्य सरकारले एउटा स्टेपिन जस्तो एउटा केही व्यवस्था गरिदियो हुन्थ्यो, या भएन भने जिटिएले यदि केही पैसा दिनु सक्छ हाम्रो जिटिए लेभलमा भनेदेखि हामी अनितज्यूसँग, चेयरम्यानसँग हामी कुरा गर्छौँ कि यदि रेजिस्टर्ड जो ड्राइभरहरू जो चाहिँ अब ट्याक्सीहरू कुदाएर जीविका उपार्जन गर्थ्यो उनीहरूको लागि चाहिँ हामी जिटिएसँग पनि बात गर्छौँ कि यदि जिटिएले पैसा दिनु यदि सक्छ भनेदेखि केही मात्रामा आर्थिक सहयोग भएदेखिदेखि चाहिँ केही राम्रो हुन्थ्यो, एउटा वान टर्म एउटा केही त्यो भयो। अनि होटलहरूको अवस्था यस्तै छ, अब होटलमा काम गर्ने अब कर्मचारी यस्तो अवस्था भइरहेको छ। अब यो अवस्थामा अब राज्य सरकार सँगसँगै अब जिटिएले पहाडको विषयमा चाहिँ केही सोचिदिनै पर्छ, किनभने यो हाम्रो इकोनोमी एकदमै डाउन भएर गयो। अनि जो चाहिँ डेली रोजगार गर्दैछ रोजगार जो गर्दैछ त्यो रोजगारको पनि व्यवस्था चाहे 100 डेजबाट होस्, जेसुकै व्यवस्थाबाट होस्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत नागरी चियाबारी मगरजोङ तथा एबेनग्रोभ चियाबारीमा अन्यत्रबाट आएर क्वारेन्टाइनमा बसेका मानिसहरूको स्वाब टेस्ट आज गरियो। खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीका स्वास्थ्यकर्मी तथा एबेनग्रोभ र नागरी चियाबारी उपस्वास्थ्य केन्द्रका एएनएम आदिको उपस्थितिमा मानिसहरूको स्वाब टेस्ट गरियो। यस आशयको जानकारी विभागीय सुपरभाइजर सुनिता गहतराजले दिएकी हुन्।
हामी चेन्नई, हामीहरू 6-5 जना हो खासै।
हजुर।
एकजना हाम्रो बुहारीको दिदी पनि आउनु भएको छ, गर्दाखेरि 6 जना चाहिँ छ।
आज कति दिन भयो बस्नुभएको?
आज 3 दिन हुँदैछ हामी।
हामी आज यसरी स्वाब टेस्टको लागि नागरी टी र एभन ग्रुप को जतिजना छ उहाँहरूलाई चाहिँ स्वाब टेस्ट गर्न आइरहेको छौँ है। हुँदैछ स्वाब टेस्ट, उहाँहरूको हुँदैछ स्वाब टेस्ट। अनि अब यसरी हेल्थ सेन्टरबाट हामी सुकिया बिपिएचसीबाट चाहिँ आएको हो हामी। अनि आज चाहिँ अब माने कतिजना चाहिँ आएको छ उहाँहरूलाई गरिदिँदैछ हाम्रो भाइहरूले आएर। अनि अब उब्रेको चाहिँ हामी एभन ग्रुप के अरे नागरी फार्म र धजियामा लान्छौँ होला, तर हाम्रो त्यो यो कमीले गर्दाखेरि यहाँसम्म मात्रै गर्छौँ होला है। अनि अब कति पुग्छ त्यति गर्छौँ हामी। अन्त यहाँ सक्यो भने चाहिँ हामी नागरी फार्ममा जान्छौँ।
एडवर्ड फाउन्डेसनका सदस्य नम्रता एडवर्डले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै कोभिड-19को महामारीको समयमा अहिले मानिसहरूलाई धेरै मानसिक बिमार हुन सक्ने सम्भावना बढेकोले एडवर्ड फाउन्डेसनद्वारा मानवता प्रोजेक्ट सुरु गर्ने भएको जानकारी दिएकी छिन्, जसले मानसिक स्वास्थ्यको निम्ति काम गर्ने पनि तिनले थप बताएकी छिन्।
एडवर्ड्स फाउन्डेसन एउटा हाम्रो परिवारको सामाजिक कार्य गर्दै आएको हो बाजेदेखि नै। अनि हामीले म र मेरो हस्बेन्ड अजयले हामीले त्यही सोसियल कामहरू गर्दै अघि बढिरहेको छौँ। किनभने हाम्रो विश्वास यस्तो छ कि हाम्रो एउटा पारिवारिक जीवन, एउटा सामाजिक जीवन पनि, पारिवारिक जीवन मात्र नभएर तर हाम्रो एउटा सामाजिक कर्तव्य पनि छ जहाँ हामीले समाज सेवा गर्नुपर्छ। यही सन्दर्भमा म के भन्न चाहन्छु भने एडवर्ड्स फाउन्डेसन अनि यहाँ ज्ञानेन्द्र भाइ अनि उहाँ अमूल्य भाइ, उहाँहरू एक्सपर्ट्स हुनुहुन्छ, मेन्टल हेल्थ काउन्सिलर्स। हामी एउटा टिम बनाएर मानसिक स्वास्थ्य अथवा मेन्टल हेल्थमाथि एउटा प्रोजेक्ट जसको नाम मानवता छ। अहिले यो कोभिडको टाइममा, कोभिड-19को टाइममा सबैलाई दुःख परिरहेको छ, सबैलाई घरमा परिवारमा घर चलाउनु साह्रो परिरहेको छ, कामहरू सबैको गइरहेको छ है। यस्तोमा मानसिक स्वास्थ्यमा धेरै असर परिरहेको छ, हामीलाई त्यस्तो लाग्छ। यसै कारण हामीलाई लाग्यो कि यसको अहिले चर्चा गर्न एकदमै जरुरी छ। किनभने हाम्रो समाजमा वा त धेरै वर्ष भारतवर्षभरि नै यो हामीले मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यको कुरा ओपनली गर्दैनौँ, किनभने यसमा एउटा स्टिग्मा छ, एउटा कलङ्क लागेको छ।
तर हामीलाई, हाम्रो ग्रुपलाई यस्तो लाग्यो कि हामीले यसको बारेमा चर्चा गर्नैपर्छ, कुरा गर्नैपर्छ। हामीले ओपनली हाम्रो समाजलाई अगाडि बढाउनु छ भने हामीले मेन्टल हेल्थको बारेमा हामीले ध्यान दिनैपर्छ, किनभने शारीरिक स्वास्थ्य मात्रै नभएर हाम्रो मानसिक स्वास्थ्यको पनि धेरै इम्पोर्टेन्ट छ।
गोर्खा जनमुक्ति युवा मोर्चा लाब्दा मङ्पु समष्टिले आज त्रिवेणीमा उद्घाटन गरेको कोभिड अस्पतालको निम्ति जीटीए अध्यक्ष अनित थापा अनि पार्टी अध्यक्ष विनय तामाङप्रति आभार व्यक्त गरेका छन्।
र आज विशेष यहाँनिर हजुरहरूको समक्षमा आउनुको हाम्रो औचित्य के थियो भने आज विशेष जुन यो महामारी, यो कोरोनाको एउटा विकराल परिस्थिति छ, यस्तो परिस्थितिमा पनि आज हाम्रा नेतृत्ववर्गहरू एउटा अग्रसर पङ्क्तिमा आएर आज हाम्रो यो जनताको हितको लागि आएर काम गरिरहनु भएको छ। यसै सन्दर्भमा आज जुन चाहिँ एउटा यो त्रिवेणीमा एउटा जुन चाहिँ एउटा यो कोभिड हस्पिटलका आज अस्पतालका आज यो उद्घाटन भयो। यो उद्घाटन गर्नुभएकोमा हामी सम्पूर्ण लाब्दा मङ्पु समष्टि युवा मोर्चाको पक्षबाट जिटिए अध्यक्ष अनित थापा साथै हाम्रा पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई हामी एकदम मुरी मुरी धन्यवाद दिँदै हामी आभार प्रकट गर्न चाहन्छौँ। साँच्चै नै यस्तो अवस्था, यो विकराल अवस्था एउटा परिस्थितिमा पनि उहाँहरू अग्रिम पङ्क्तिमा आएर आज हामीलाई लाग्ने, जनतालाई लाग्ने बाणहरू उहाँहरूले आफ्नो छातीमा आज थाप्नु भएको छ र हामीले आज युग युगको पछि हामीले यस्तो नेतृत्व हामीले पाएका छौँ जो आज जनताको अगाडि आएर एउटा ढाल भएर काम गर्नु भएको छ र उहाँहरूको एउटा पाइलालाई हामी पछ्याएर हामी युवा मोर्चा पनि आज अग्रसर बनेर हामी यसमा काम गरिरहेछौँ। र तपाईँहरूलाई हामी हरेक यो मिडियामा भन्ने गर्दछौँ कि हामी जबसम्म यो विकराल परिस्थिति सामान्य हुने छैन तबसम्म हामी लाब्दा मङ्पु समष्टि युवा मोर्चा हामी।
गाडी चालकहरूलाई सुरक्षित यात्राले जीवन जोगाउन सकिन्छ भन्ने शिक्षा प्रचार गर्दै आज मिरिक ट्राफिक पुलिसले कृष्णनगरमा सेफ ड्राइभ सेभ लाइफ नामक कार्यक्रम सम्पन्न गर्यो। लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको आयोजनामा सम्पन्न कार्यक्रममा गाडी चालकहरूलाई सेनिटाइजर प्रयोग, फेस मास्क अनि हेलमेट प्रयोग गर्ने विधि लगायत कोरोना भाइरस सम्बन्धमा जागरुक गराइयो। कार्यक्रम अवधि प्रत्येक गाडीहरूमा सेफ ड्राइभ सेफ लाइफ लिखित स्टिकर टाँसिएको थियो। पोख्रेबुङ ग्राम पञ्चायत 1 को सेलेम्बुङ चियाबारी डाकमान डाँडा निवासी प्रीति प्रधान तथा उनका पति सङ्ग्राम गुरुङको 21 दिनको एकान्तवास पूरा भएपछि तिनीद्वयलाई आज ससम्मान क्वारेन्टाइन मुक्त गरियो। उनीहरू हरियाणाबाट आएका थिए। नवजागरण समाजले उनीहरूको निम्ति सुरक्षित होम क्वारेन्टाइनको व्यवस्था गरिदिएको थियो। आज सम्पन्न कार्यक्रममा समाज सभापति सचिव मोहन प्रधान, आशाकर्मी तथा गाउँलेहरूले खदामाला अर्पण गर्दै सुस्वास्थ्यको कामनासँगै समाजमा स्वागत जनाएका थिए।
सेलेम्बुङ डाकुनडाँडा निवासी प्रीति प्रधान अनि ज्वाइँ उहाँहरू हरियाणाबाट 2 तारिक जुनदेखि यहाँ आफ्नो क्वारेन्टाइन सेन्टरमा बसेका थिए र यहाँहरूले समाजले भनेको नियम र घरको सबै समाज गाउँको सबैको कुरालाई मानिलिएर आज उनीहरूले 21 दिन पुरा गरेर यस क्वारेन्टाइन सेन्टरबाट उहाँहरूलाई निकालिँदैछ र उहाँहरूको अझै हामी कामना राख्छौँ उहाँहरूलाई कुनै किसिमको त्यस्तो अप्रिय प्राणघातक रोगले उहाँहरूलाई आक्रमण नगरून् भन्ने हामी भगवान्सँग प्रार्थना गर्दै उहाँहरूको सुस्वास्थ्यको कामना राख्दछौँ। नवजागरण समिति एवं डाकुनडाँडा ग्रामका समस्त
त्यो पनि एक दुईवटा भन्नु।
तपाईँले भन्नुभयो यहाँ मलाई हामीलाई जुन किसिमको प्रबन्ध गरिदियो डाकुनडाँडा गाउँले होइन, यहाँहरूको जुन चाहिँ अब मलाई राम्रो लाग्यो होइन, यहाँहरूलाई पनि धन्यवाद भनेर त्यति मात्रै भन्नु। तपाईँको नाम भन्नुहोस् अलिकति।
ए, मेरो नाम चाहिँ सङ्ग्राम गुरुङ हो। म यहाँको के भन्नु, तिमीले भन्नुपर्ने एकछिन यहाँ।
प्रीतिको जो है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका जन्मदाता सुवास घिसिङको आज 84औं जन्म दिवसमा गोरामुमो युवा नेता सन्दीप लिम्बूले पत्रकारहरूलाई सम्बोधन गर्दै आजको आफूहरू उनले देखाएको मार्गमा हिँडिरहेको जनाएका छन्। उनी नै गोर्खाल्याण्ड शब्दको मुख्य जनक रहेकोले गोरामुमो उदयकालदेखि मात्रै गोर्खाहरूमा राजनैतिक चेतनाको विकास भएको तिनले थप बताएका छन्।
आज भारतीय गोर्खाहरूको शिरपेच, भारतीय गोर्खाहरूलाई आफ्नो जातित्व चिनाउनु हुने, माटोको महत्त्व चिनाउनु हुने माननीय सुवास घिसिङज्यूको आज बर्थडे जन्मदिवस रहेको कारणले यस अवसरमा म सम्पूर्ण भारतीय गोर्खाहरू समक्ष म शुभकामना विशेष म दिन चाहन्छु। र सुवास घिसिङज्यू हामीसँग उहाँ हुनुहुन्न, तरै पनि उहाँको विचार, उहाँले देखाउनु भएको दर्शन, उहाँले देखाउनु भएको मार्गहरू आज पनि हामी त्यही मार्गमा हिँडिरहेको छौँ र उहाँले सिकाउनु भएको जातित्व प्रेम, जातिको अस्तित्वको लडाइँ आज पनि हामीले डेमोक्रेटिक वेमा लडिरहेका छौँ। अनि उहाँलाई आजको यस पावन अवसरमा उहाँको जन्मदिवसमा हामीले यसरी सम्झिनु किन पर्छ भन्दाखेरि चाहिँ सुवास घिसिङजी हो जसले चाहिँ हामीलाई भारतीय गोर्खाहरूलाई गोर्खाल्यान्डको माग गर्न सिकाए र भारतीय गोर्खाहरूलाई भारतको राजनीतिमा चासो बढाउन, राजनीतिको हामीलाई त्यो जुन ज्ञानहरू, आफ्नो हक र अधिकारको लडाइँ लड्न उहाँले सिकाए। अनि आजको विशेष यस पावन अवसरमा यहाँलाई हामी धेरै धेरै सम्झना गर्छौँ सुवास घिसिङज्यूलाई। हामी माझ हुनुहुन्न उहाँ शारीरिक रूपमा, तर उहाँको दर्शन हामीभित्र आज पनि छ र मलाई विश्वास छ उहाँले देखाउनु भएको बाटो जुन उन्मुक्तिको बाटो छ, हामी त्यसमा समयमा, सही समयमा हामी निश्चय नै प्राप्त गर्छौँ भन्दै सबैलाई आजको दिन विशेष महत्त्वपूर्ण रहेको बताउन चाहन्छु।
पोख्रेबुङ चामङ 15 नम्बर समष्टि प्रभारी एवं केन्द्रीय समिति सदस्य नोबल बोमजनले स्थानीय उपस्वास्थ्य केन्द्रकी निरीक्षिका अनुडोमा भोटिया र एएनएम याङ्की लेप्चालाई थर्मल स्क्यानर मसिन प्रदान गरेका छन्। गत केही दिनदेखि लगातार रूपमा परेको पानीले बिजनबारीको विभिन्न स्थानहरूलाई रेलिङ भएर मानेभन्ज्याङसँग जोड्ने बाटोको लगुर खोलामा स्थित पुल भाँचिएको छ। आज बिहान पख परेको मुसलधारे पानीले रेलिङ कैजले समष्टि तथा सुके मानेभन्ज्याङ समष्टिलाई जोड्ने मजुवा ग्राममा स्थित उक्त पुल भाँचिएपछि स्थानीय मानिसहरू समस्यामा परेका छन्। अर्कोतिर उक्त बाटोको विभिन्न स्थानहरूमा पहिरो चलेकोले यातायात पूर्णतः ठप्प बनेको बताइएको छ। गत केही दिन अघि जीटीएद्वारा तयार गरिएका जामुने क्वारेन्टाइन सेन्टरमा 3 जना व्यक्तिमा कोरोना संक्रमित भएको अनि उनीहरूलाई सिलगढी लगिएको खबरले क्षेत्रमा धेरै आतंक र भय सृजना भएको छ। ती 3 जना मध्ये एकजना 24 वर्षीय युवक चुङथुङ चियाबारी बाह्रगोलाईको चिन्हित भएपछि वर्तमान चुङथुङ चियाबारी र वरपर क्षेत्रका गाउँहरूमा मानिसहरूमा भय र आतंक धेरै बढेर गइरहेको छ। यस खबरलाई साम्य बनाउन गोर्खा जनमुक्ति मोर्चा विनय खेमा चुङथुङ मेरिबोङ तामसाङ समष्टि सभापति बीआर राईले सम्पूर्ण चियाबारी क्षेत्रका मानिसहरूलाई आतंकित नभइदिने अपिल गरेका छन्। उनले जीटीएको पक्षबाट अनि समष्टिको पक्षबाट जतिसक्दो सहयोग गरिरहेको र उक्त संक्रमित व्यक्तिहरू चाँडै निको भएर आउने भरोसा पनि दिलाएका छन्।
मारेबुङ तामसाङ समष्टि अन्तर्गत बाह्रगोलाईमा जो एकजना भाइ हुनुहुन्थ्यो, 24 वर्षीय भाइ, उहाँको नाम नभनौँ हगि, आज उहाँ बम्बईबाट आएर सिधै जामुने क्वारेन्टाइनमा बस्नु भएको थियो र उहाँलाई अचानक पोजिटिभ भएको खबर भाइरल हुन गयो हगि। र यसले मान्छेहरूलाई हामी के सुझाउ दिन चाहन्छौँ भने यो बिमार लाग्नुभन्दा बेसी जाति हुँदैछ, यसमा डराउने कुनै आधार छैन। हामी गाउँ समाज वरिपरिका जम्मै ठाउँहरू हामी आतङ्कित नबनाऊ, यो कुरालाई प्यानिक नबनाऊ है। भाइ निश्चय 3-4 दिनभित्रमा जाति भएर आउनेछ र उहाँको घर परिवारमा हामी पुग्यौँ र परिवारलाई हाम्रो पक्षबाट सान्त्वना र सजेसन दिने काम गरेको छौँ। अनि आपतकालीन स्थितिमा हामीलाई उहाँहरूलाई सहयोग गर्नु पर्यो भने हामी विनयपन्थी गोजमुमो तयार छौँ है। समष्टिक पक्षबाट उहाँहरूलाई हामी हेल्प गर्नेछौँ। तर हामी समाजमा भेदभाव र छुवाछुतको एउटा नराखौँ। यो बिमार त्यति भयानक पनि होइन, हामी जोगिएर बस्यौँ भने, हामीले सोसियल डिस्टेन्स मास्कहरू सबै लगाएर गऱ्यौँ भने त्यति भयानक होइन। अनि यो अहिलेको घडीमा चाहिँ यो कोभिड-19 चाहिँ लाग्नुभन्दा बेसी चाहिँ जाति भएको छ अनि मर्नुभन्दा बेसी चाहिँ जाति भएर हाम्रो मान्छेहरू निस्किएको छ। र हामीले लागेको मात्रै कुरो होइन, जाति भएको कुरो पनि हामीले गाउँ समाजमा हामीले मेसेज दिनु जरुरी छ। र अन्तमा हेर्नुहोस्, म के भन्न चाहन्छु भने हामी गाउँठाउँमा कुनै रङ भेदभाव जाति कुनै नहेरिकन हामी काम गर्न चाहन्छौँ है, र हामी राजनीतिदेखि माथि उठेर काम गर्न चाहन्छौँ। हिजो उसले के गर्यो हामी त्यो हेर्दैनौँ, आज हामी समाज र उसलाई के गर्न सक्छौँ हामी यो पक्षमा काम गर्नेछौँ। र हामी वरिपरि यो बाह्रगोलाई वरिपरिका हाम्रो गाउँठाउँका सम्पूर्ण समाज सङ्घ संस्था युवा पिँढीहरूलाई, जमातलाई हामी यो अनुरोध गर्न चाहन्छु, यो बिमारी अहिलेको यसमा यहीसँग हामी अङ्कमाल गरेर हिँड्ने स्थिति छ र त्यसको अर्थ हामीलाई यो बिमार लागिहालोस् भन्ने चाहिँ होइन, तर पनि यसलाई साह्रै हामीले छिरछिर दूर दूर नगरेर सामाजिक एउटा प्राणी हो, हामी समाजमा मिलेर बसौँ र यो बिमारलाई हामी भरसक हाम्रो समाजदेखि टाढो राख्नु। हाम्रो लडाइँ यो बिमारसँग हो, समाज, गाउँ समाज र कुनै भेदभाव र जातिसँग होइन। यो हाम्रो लडाइँ हाम्रो यो कोभिड-19सँग हो र यो लडाइँ जित्नुलाई चाहिँ हामी सबै समाज संस्थाहरू एक हुनु एकदमै जरुरी छ र हामी कुनै भेदभाव नराखिकन हामी समाजमा बसौँ र सद्भावना मित्रताको हिसाबले बसौँ भन्ने हामी च्यानल मार्फत उहाँहरूलाई सम्पूर्णलाई हामी सन्देश दिन चाहन्छौँ।
किनभनेदेखि हेर्नुहोस्, हाम्रोमा सद्भावना हुनुपर्छ। हामी यही कुरो भन्न चाहन्छौँ च्यानलबाट। हाम्रो त सोच छ आज विनय तामाङज्यूको नेतृत्वमा सर्वभवन्तु सुखिन सर्वसन्त निरामय, सब सुखी होस् सब निरोग होस्, यही हामी मङ्गल कामना गर्न चाहन्छौँ। र हेर्नुहोस्, आज हामी पार्टीको एउटा दायित्वशील जग्गामा बसिसकिसकेपछि भोलिको दिनमा यो क्षेत्र यो जग्गामा कोही मान्छे सस्पेक्ट भयो भने पनि उनीहरूलाई त्यति बेला गाडीको ड्राइभर दाजुभाइहरू पनि अहिले डराइरहेको छ, हामीले बिमारीलाई लानु हुँदैन होला, यस्तो हामीलाई सर्छ भन्ने एउटा प्यानिक भइरहेको छ। तर उहाँहरूलाई त्यस्तो भएर उहाँहरूलाई त्यस्तो डर छ भने पनि उहाँहरूले पिपिपी किट्स जो समष्टिको प्रेसिडेन्ट श्री बिआर राईज्यूले प्राय प्राय जग्गा समाजहरूलाई पनि उहाँले वितरण गरिसक्नु भएको छ। त्यो पिपिपी किट्स लाएर पनि बिमारीलाई लगेर जानुपर्ने जाँदा हुन्छ। त्यस्तो अब हामी डराएर त्यस्तो उ गरेर हुँदैन है। तर हेर्नुहोस्, हामी एउटा दायित्वशील पोस्टमा बसेर हामी आज पनि भन्छौँ, भोलिको दिनमा त्यस्तो कसैलाई सस्पेक्ट भयो, कसैलाई त्यस्तो शङ्का भयो भनेदेखि भोलि कुनै ड्राइभरहरूले पनि उहाँहरूलाई लानु मानेन भने पनि हामी यो दायित्वशील जग्गामा बसेपछि हामी यो कुरो स्पष्ट भन्छौँ, हामी नै भए पनि पिपिपी किट्स लगाएर उनीहरूलाई निर्दिष्ट जग्गामा हामी पुऱ्याउँछौँ। हस्पिटलमा पुऱ्याउनुपर्छ, कहाँ पुऱ्याउनुपर्छ, किनभनेदेखि हामीले मानवता मर्नु दिनु हुँदैन। किनभने मानवद्वारा नै बनिएको यो समाजलाई अझै उन्नतशील र विकास गरेर लानु हो भनेदेखि सबभन्दा पहिला तपाईँ हाम्रोमा एउटा आपसी सद्भावना हुनुपर्छ। हामी यही सन्देश दिन्छौँ कि जो अब उहाँलाई पोजिटिभ भयो उहाँहरूसँग हामीले दूरको भेदभाव राख्नु हुँदैन। उहाँहरूलाई हिजो मात्रै पनि बिआर राईज्यूको हामी नेतृत्वमा उहाँको घरमा गएर उहाँहरूलाई सान्त्वना दियौँ अनि हामीहरूले उहाँहरूलाई भन्यौँ, तपाईँहरूलाई भोलिको दिनमा केही पनि त्यस्तो असुविधा पऱ्यो भने हामी सधैँ उहाँहरूको पक्षमा मानवताको हैसियतमा राजनैतिक झन्डा र पार्टीदेखि माथि उठेर उहाँहरूलाई सहयोग गर्नु हामी तयार छौँ भनेर हामीले स्पष्ट रूपमा भनेको छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।